यसरी अगाडि बढ्छन्। कसैकोमा निम्ठो, कसैकोमा निम्ठो कतै चुली बस्यो, कसैकोमा निम्ठो कतै चुली बस्यो, दरबारमा छेपारो मौसुली बस्यो। कसैकोमा निम्ठो कतै चुली बस्यो, दरबारमा छेपारो मौसुली बस्यो। आज बुझे फुलको विद्रोह गमला, आज बुझे फुलको विद्रोह गमला, गमलामा फुल किन नफुली बस्यो, गमलामा फुल किन नफुली बस्यो, कसैकोमा निम्ठो कतै चुली बस्यो। हिउँ हिमालको पहाडको गुराँस, हिउँ हिमालको पहाडको गुराँस, तराईमा सुनका बाला झुली बस्यो, कसैकोमा निम्ठो कतै चुली बस्यो। स्वर्गलाई बिर्सायो उसको घरले, स्वर्गलाई बिर्सायो उसको घरले, घर आँगन पिँढीमा मुली बस्यो, कसैकोमा निम्ठो कतै चुली बस्यो, दरबारमा छेपारो माउसुली बस्यो। म अन्तिममा छु। आँखा सानो तिनोमा ठोकिँदैन र, आँखा सानो तिनोमा ठोकिँदैन र, सरकारलाई गर्यो गाली डुली बस्यो, सरकारलाई गर्यो गाली डुली बस्यो। धन्यवाद।
40 वर्ष भया म पुत्र पनि एक मात्रै छ 8 वर्षको। आयो काल वर्तमानको नगिचमा बेला त हो हर्षको। क्यारौँ आज म त पर्या बिर्सी पो सकेछु क्यारे। पनि एक मात्रै छ 8 वर्षको। आयो काल वर्तमानको नगिचमा बेला त हो हर्षको। ल मैले यति मात्रै बिर्सेछु। मैले यो एउटा गद्य कविता लिएर आएको छु, यात्रा जीवनको। यो जीवनको अविरल यात्रामा पार भइसके कयौँ वसन्तहरू, खोइ मैले देखेका कयौँ बुढाबुढीहरू कहाँ विलिन भए। हिजो मात्र जस्तो लाग्छ मैले देखेको सानो बिरे, ऊ त कमाउन विदेश पो गयो रे। ओहो कति चाँडै कोल्टो फेरिसकेछ समयले। उसको गति सँगसँगै यो जीवनको यात्रामा महसुस गर्छु थाकिसकेँ। बहना चलाउँदा चलाउँदा आफै मझधारमा हराए झैँ लाग्छ अनि झसङ्ग हुन्छु। आएको थिएँ कहाँबाट, किन आएँ, अब जाँदैछु कहाँ, अह थाहा छैन। फेरि फेरि रोग बोकेको छु अहङ्कारको, वशीभूत भएको छु अभिमानको, पागल बनेको छु रिसले। यति हुँदा हुँदै पनि समयको गति सँगसँगै अनवरत रूपमा दौडिरहेको छु, दौडिरहेको छु। लागिसकेको छ हो, लागिसकेको छ कयौँ ठक्करहरू। अझै सकेको छैन सम्हालिन, कपाल फुलिसके, दाँत झरिसक्यो, तर पनि समयको रफ्तारसँगै हरपल बगिरहेछ, बगिरहेछ यो जीवन। छैन छोडेको, छैन छोडेको लोभ र लालचले लिप्त छ माया र मोहमा यो जीवन, तर पनि थेगिँदैन, तर पनि थेगिँदैन यो। अनि आउँछ एक दिन न मोह न माया न लालच न घृणा, अनि बग्छ जीवन, अनि बन्छ जीवन खरानी खरानी खरानी। धन्यवाद।
बिहान भेटिएन। भागमा जिन्दगीको साँझ मात्र पर्यो, बिहान भेटिएन। ज्योतिषबाट सफलता र खुसीको निशान भेटिएन। बेसीबाट फर्किनेले आफ्नै घर बगाएको भेट्यो। बेसीबाट फर्किनेले आफ्नै घर बगाएको भेट्यो। घरसँगै बगेको सपना र सन्तान भेटिएन। ज्योतिषबाट सफलता र खुसीको निशान भेटिएन। हिजो मात्र बास माग्न आएथ्यो बचपनको प्रेमिका। हिजो मात्र बास माग्न आएथ्यो बचपनको प्रेमिका। फर्क्यो सायद उनले कुनै पुरानो निशान भेटाएन। ज्योतिषबाट सफलता र खुसीको निशान भेटाएन। कसरी जिउँदोले थकाइ मार्ने ठाउँ भेट्नु र यहाँ, कसरी जिउँदोले थकाइ मार्ने ठाउँ भेट्नु र यहाँ, यहाँ मुर्दालाई पनि थकाइ मार्न चिहान भेटाएन। भागमा जिन्दगीको साँझ मात्र पर्यो, बिहान भेटाएन। तपाईले गरिबको भाग्य लेख्न कलम समाउनु भयो। तपाईले गरिबको भाग्य लेख्न कलम समाउनु भयो। गरिबले कुनै विधाताको विधान भेटाएन। भागमा जिन्दगीको साँझ मात्र पर्यो, बिहान भेटाएन। देश रोगै रोगको शिकारले मर्दैछ अचेल। देश रोगै रोगको शिकारले मर्दैछ अचेल। यो राजनीतिबाट रोगको निदान भेटाएन। भागमा जिन्दगीको साँझ मात्र पर्यो, बिहान भेटाएन। ज्योतिषबाट सफलता र खुसीको निशान भेटाएन। हस्त, धन्यवाद।
नसोचेको प्रहर कसरी भयो, नसोचेको प्रहर कसरी भयो, यत्र तत्र खबर कसरी भयो? नसोचेको प्रहर कसरी भयो, यत्र तत्र खबर कसरी भयो? हिजो हिजो थियो हिजो गाउँघर बस्ती। नसोचेको प्रहर कसरी भयो, यत्र तत्र खबर कसरी भयो? हिजो थियो गाउँघर बस्ती, हिजो हिजो थियो गाउँघर बस्ती, 81 बगर कसरी भयो? हिजो थियो गाउँघर बस्ती, 81 बगर कसरी भयो? यत्र तत्र खबर कसरी भयो? ज्योतिषले भाग्यमानी भनेथे, ज्योतिषले भन्न त ज्योतिषले भाग्यमानी भनेथे, ज्योतिषले भाग्यमानी भनेथे, अभागी खप्पर कसरी भयो? अभागी खप्पर कसरी भयो? यत्र तत्र खबर कसरी भयो? नौनी जस्तै थियो तिम्रो मन, हिजो नौनी जस्तै थियो तिम्रो मन, नौनी जस्तै थियो तिम्रो मन, 81 पत्थर कसरी भयो? 81 पत्थर कसरी भयो? नसोचेको प्रहर कसरी भयो? यत्र तत्र खबर कसरी भयो? म अन्तिम शेरमा छु। फुल अचेल मुस्कुराउने छाड्यो, फुल अचेल मुस्कुराउने छाड्यो, फुल अचेल मुस्कुराउने छाड्यो, मालीहरूको डर कसरी भयो? मालीहरूको डर कसरी भयो? यत्र तत्र खबर कसरी भयो? नसोचेको प्रहर कसरी भयो? हस्, धन्यवाद, नमस्कार।
एउटा गजल सुनाउँछु म पनि। मलाई जिउँदैमा शालिग बनाउने यही सरकार हो, मलाई जिउँदैमा शालिग बनाउने यही सरकार हो। कानुन मरेको देशमा भन्नुहोस् यो दण्ड कि पुरस्कार हो। मलाई जिउँदैमा शालिग बनाउने यही सरकार हो, कानुन मरेको देशमा भन्नुहोस् यो दण्ड कि पुरस्कार हो। ऊ नजिकिने बहानामा मेरो प्रशंसा गरिरहन्छ खुब, ऊ नजिकिने बहानामा मेरो प्रशंसा गरिरहन्छ खुब, ऊ नजिकिने बहानामा मेरो प्रशंसा गरिरहन्छ खुब। मेरो मस्तिष्कले भन्दछ यो हिंसाको अघोषित प्रकार हो। कानुन मरेको देशमा भन्नुहोस् यो दण्ड कि पुरस्कार हो। सचेत रहनुहोस् पुरुष वर्ग, सचेत रहनुहोस् पुरुष वर्ग, बिछ्यौना तताउनु अगावै। सचेत रहनुहोस् पुरुष वर्ग, बिछ्यौना तताउनु अगावै। सचेत रहनुहोस् पुरुष वर्ग, बिछ्यौना तताउनु अगावै। सहमति विमतिमा पुग्नु स्वयं तपाईँको बलात्कार हो। मलाई जिउँदैमा शालिग बनाउने यही सरकार हो। आफ्ना विपक्षमा रहनेलाई दुश्मन नठान्नुहोस् महोदय, आफ्ना विपक्षमा रहनेलाई दुश्मन नठान्नुहोस् महोदय, आफ्ना विपक्षमा रहनेलाई दुश्मन नठान्नुहोस् महोदय। तपाईँको नजिकको शत्रु तपाईँ भित्रकै अहङ्कार हो। मलाई जिउँदैमा शालिग बनाउने यही सरकार हो। आकाश उग्रिँदैमा कहाँ उजेलिन्छ होला र यो संसार, आकाश उग्रिँदैमा कहाँ उजेलिन्छ होला र यो संसार, आकाश उग्रिँदैमा कहाँ उजेलिन्छ होला र यो संसार। मानवताको दृष्टिदोष नै त विश्वको घोर अन्धकार हो। मलाई जिउँदैमा शालिग बनाउने यही सरकार हो। कानुन मरेको देशमा भन्नुहोस् यो दण्ड कि पुरस्कार हो। कानुन मरेको देशमा भन्नुहोस् यो दण्ड कि पुरस्कार हो। धन्यवाद, नमस्कार।
सुसुप्तता त, सुसुप्तता त विचार मर्नु के नि त, अहङ्कार बढ्नु हो नि त। यो कस्तो सजिलो छ, मेरो यहीँनिर समाप्त भइहाल्यो।
कविताको शीर्षक हो अपरिमित होस् विश्वभरमा, शिखरिणी छन्दमा रचना गरिएको छ। भानु विशेष। बिहानी लालीमा नवकिरणले शैल सजियो, चुँदी रम्घा हाँस्यो मृदुमय छटामा रुमलियो। तिनै भाषा बेत्ता नव उदय भो त्यो समयमा, बने ज्ञानी ज्ञाता युग युग नमर्ने अभयमा। जसै चम्के तारा चमचम गरी स्वर्ण रङमा, चिरी कालो रात्रि दिवस सजियो भानुभवमा। थियो बेला त्यस्तै विधिवत पुराना लहडका, वधु शिक्षा जस्ता नियम रचिए सो समयका। तिमी अग्लो खम्बा अविचलित खम्बा युग दिने, जहाँ नेपाली छन् सब हृदयमा छौ लय दिने।
जुटा मुद्दा खेप्ने समय परिधिमा पनि पुग्यौ, सबै भाका राख्ने सँग सहज सातो लिन पुग्यौ, सबै भाका राख्ने सँग सहज सातो लिन पुग्यौ। जहाँ निन्दा गर्थे असहज हुँदाका बखतमा, त्यहाँ शिक्षा दीक्षा सविनय दियौ रोहबरमा। सजायौ भाषामा नव नव थुङ्गा राम रसको, भयो खोपे जस्तै मनुज मनमा नाम यसको, भयो खोपे जस्तै मनुज मनमा नाम यसको। गरे नौलो यात्रा कवि र कविताको उदयमा, जुटायौ हे द्रष्टा शुभ शकुनका त्यो समयमा। तिमी चम्केका छौ तर मनुजता छैन गतिलो, तिमी जस्तै लाग्ने अब नवकथा छैन रसिलो, तिमी जस्तै लाग्ने अब नवकथा छैन रसिलो। अन्तिम श्लोक छ। शिला पुज्ने ढोग्ने तन मन सबै दृष्टि छ यहाँ, सदा त्यागी बन्ने अमर विजयी लुप्त छ जहाँ। सबै भाषा जोड्ने अझ पनि बनुन् भानु जगमा, सबै भाषा जोड्ने अझ पनि बनुन् भानु जगमा। सीमा चिर्दै भाषा अपरिमित होस् विश्वभरमा, सीमा चिर्दै भाषा अपरिमित होस् विश्वभरमा। धन्यवाद।
नमस्ते, म उत्सर्ग पौडेल कक्षा 5बाट अनि आज म मेरो बाबाको गजल वाचन गर्न गइरहेको छु। उसैको यादमा मेरो अझै मन तडपिएको छ, अरूकै भइसक्यो रे ऊ मलाई बिर्सिएको छ। कुवा देख्दै डरायो जो उही सागर पुगेको छ। कुवा देख्दै डरायो जो उही सागर पुगेको छ, र सागर तर्न सक्ने चाहिँ कुवामा खुम्चिएको छ। र सागर तर्न सक्ने चाहिँ कुवामा खुम्चिएको छ। थियो सत्ता थिए आफ्ना, गुम्यो सत्ता तिनै आफ्ना। थियो सत्ता थिए आफ्ना, गुम्यो सत्ता तिनै आफ्ना। पराई भइसकेका छन् कठै ऊ एक्लिएको छ। पराई भइसकेका छन् कठै ऊ एक्लिएको छ। पखेटा जोडियो जसको छ कब्जा देश यो उसकै। पखेटा जोडियो जसको छ कब्जा देश यो उसकै। शिखरमा पुग्छु भन्ने चाहिँ पखेटा काटिएको छ। कथा बेग्लै व्यथा बेग्लै छ बेग्लै जिन्दगानी नै। कथा बेग्लै व्यथा बेग्लै छ बेग्लै जिन्दगानी नै। यही सङ्घर्षमा उसको जवानी अल्झिएको छ। धन्यवाद।
सहरकी भान्जी लघुकथाको शीर्षक सहरकी भान्जी। उनी फेसनमा पनि रुचि राख्छिन् भान्जी। उनको कर्ली कपाललाई स्ट्रेट पारेकी रहेछन्। हली तिहारको दिन मैले भान्जीलाई निगुरो केलाउन दिएँ। यो के हो भान्जीले सोधिन्। निगुरो। यो कसरी केलाउने सहरकी भान्जीले सोधिन्। यसको कलिलो मुन्टा चोडेर टुक्रा टुक्रा पार्ने र छिप्पिएको डाँठ फालिदिने, मैले जवाफ दिएँ। भान्जी निगुरो केलाउन थालिन्। उनले सिधा सिधा निगुरो केलाइन्। मामा, यो कर्ली परेको निगुरो के गर्ने भान्जीले सोधिन्। ए माइजूले कर्ली परेको निगुरो पो किनिछन्, यसलाई स्ट्रेट पारेर केलाउनुपर्छ, मैले व्यङ्ग्यात्मक जवाफ दिएँ। उनले इनोसेन्ट भएर सोधिन्, यहाँ ब्युटी पार्लर कहाँ छ? धन्यवाद।
आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धासुमन सम्बोधन यथावत।
यो जिन्दगी हुँदैन आफ्नो अधीन, पत्तै हुँदैन। यो जिन्दगी हुँदैन आफ्नो अधीन, पत्तै हुँदैन। आफ्नै आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। पत्तै। यो जिन्दगी हुँदैन आफ्नो अधीन, पत्तै हुँदैन। आफ्नो आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। जति नै किने पनि घडेरी ठुला सहरहरूमा, जति नै किने पनि घडेरी ठुला सहरहरूमा, बगरमै चाहिन्छ 6 फिट जमिन, पत्तै हुँदैन। आफ्नै आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। दुश्मन सधैँ सङ्घार मात्र हुँदैन बुझ्नुहोस्, दुश्मन सधैँ सङ्घार बाहिर मात्र हुँदैन बुझ्नुहोस्, घरभित्रकैले लगाउँछन् अलक्षिन, पत्तै हुँदैन। यो आफ्नै आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। आफू बा भएपछि झन् झन् आभास भयो, आफू बा भएपछि झन् झन् आभास भयो, झन् झन् बढिरहन्छ बाको ऋण, पत्तै हुँदैन। यो जिन्दगी हुँदैन आफ्नो अधीन, पत्तै हुँदैन। आफ्नो आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। हेर्नुहोस् त के गर्छ सरकार पदक वितरण गरेरै, हेर्नुहोस् त के गर्छ सरकार पदक वितरण गरेरै, लाग्छ अपराध गरिरहेछ सङ्गीन, पत्तै हुँदैन। आफ्नो आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। यो जिन्दगी हुँदैन आफ्नो अधीन, पत्तै हुँदैन। आफ्नो आयु घटाउँछ जन्मदिन, पत्तै हुँदैन। धन्यवाद।
कालो रङ, कालो रङ उसको आफ्नै स्वरूप छ र आफ्नै पहिचान छ। नबदले हुन्थ्यो सेतोमा अनि फुस्रोमा, किनकि उसप्रतिको हेराइ अनि व्यवहारमा अविश्वास बढ्नेछ। यहाँ व्यवहार र कारोबार पहिचान र गुणको आधारमा अघि बढ्छ रे, त्यसैले कालो कालोमै ठिक। कालो रङको आफ्नै महत्त्व छ विरोध र क्रान्ति जनाउन। सेतो रङ उसको आफ्नै स्वरूप छ र आफ्नै पहिचान छ, अनि नबदले हुन्थ्यो कालोमा अनि फुस्रोमा, किनकि उसप्रतिको हेराइ अनि व्यवहारमा अविश्वास बढ्नेछ। त्यसैले सेतो सेतोमै ठिक। सेतो रङको आफ्नै महत्त्व छ पवित्रता र शान्ति जनाउन। त्यसैले नबदलिएकै बेस मनोवृत्ति आफूलाई छेपारोको पहिचान गराउन, आफूलाई छेपारोको पहिचान गराउन। धन्यवाद।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया भनी। हार्दिक नमस्कार सम्पूर्णमा। भानुभक्तप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै म यो सर्लाहीको लागि एकदमै नयाँ मान्छे, झापाको अलिक पुरानो, सर्लाहीको चाहिँ एक वर्षदेखि। अनि आजको दिन भानुलाई सम्झिने कार्यक्रममा कसरी नआउँ भनेर सानो बच्चा छोडेर म आएको थिएँ। अनि अलिकति मसँग मैले रचना बोकेको छैन, तयारी बिना गर्नु राम्रो पनि होइन। अलिकति थोरै त्यो रचना भन्ने समयमा दुईटा शब्द दुई कुरा भन्छु। आज छन्दलाई बढी प्राथमिकता दिने दिन हो। अनि गजल चाहिँ मोतीराम भट्टको जन्म उत्सव अथवा श्रद्धासुमन कार्यक्रममा गजल, अनि आज चाहिँ छन्द र गद्यलाई अलिक बढी प्राथमिकता दिनुभएको भए बेटर हुन्थ्यो।
मैले पढाएँ किन? आफू पनि त्यही पेसामा भएकोले के पढाएँ, कसो पढाएँ, आफैलाई कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ। के हो भेष र देश फेरि जननी, के हो भेष र देश फेरि जननी, धरती र आमा पनि चिन्दैनौ यदि राष्ट्र आँगन भने धिक्कार हो जीवनी। भन्छन् शिष्य जसै म कोहीतिरका नाताहरू चिन्दिन। पढाउँदा शिष्यहरू भन्छन् नाता गोता चिनिँदैन रे, कसलाई के भन्छ थाहा हुँदैन। भन्छन् शिष्य जसै म कोहीतिरका नाताहरू चिन्दिन, केही ज्ञान कदापि भर्न नसके मैले पढाएँ किन। छैनन् सोच कुनै जवानहरूमा केही गरौँ देशमा, कस्तो रोग पस्यो नि बालपनमै रम्ने छु परदेशमा। सबै त्यही भन्दैछन् आज।
लर्को लाम हजार लाख किन हो परदेशमा दिनदिन, लर्को लाम हजार लाख किन हो परदेशमा दिनदिन, केही भाव उमार्न भित्र नसके मैले पढाए किन, केही भाव उमार्न भित्र नसके मैले पढाए किन, नेपाली महु भन्न लाज किन हो परदेश भन्छौ जब। सबै परदेश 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 विदेश, आज त्यही अवस्था छ। नेपाली महु भन्न लाज किन हो परदेश भन्छौ जब, के पढ्नै छ र यस्तो पाठ्यक्रम नै फेरेर आऊ अब। कामै गर्न विदेश जान्छु सहसा देशैमा त बन्दिन, देशको भक्ति उमार्न भित्र नसके मैले पढाए किन, देशको भक्ति उमार्न भित्र नसके मैले पढाए किन। म अन्तिम श्लोकमा छु। रम्छौ आज विदेशका महलमा खोज्दै सुरा सुन्दरी। कैयौँ छन् त्यस्ता र कैयौँ नहोलान् पनि, हुनेहरूका लागि मात्र मैले यो लेखेँ। रम्छौ आज विदेशका महलमा खोज्दै सुरा सुन्दरी, यस्तो देश रुवाउँदै नयनमा बर्खे असारे झरी। जान्दैनौ यदि डम्फु मादल हो घन्काउनै घिन घिन, जान्दैनौ यदि डम्फु मादल हो घन्काउनै घिन घिन, आफ्नै संस्कृतिभित्र रम्न नसके मैले पढाए किन, आफ्नै संस्कृतिभित्र रम्न नसके मैले पढाए किन, मैले पढाए किन। धन्यवाद।
ताहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। सम्पूर्ण साहित्यिक मनहरूप्रति 211औँ भानु जयन्तीको अवसरमा हार्दिक शुभकामना एवं नमन। म ठुलो नेता हुँ, न चरित्र चतुरो न विचार गहिरो, न त कुनै सिद्धान्त वा वाद दरिलो, खालि चोक डुलो अनि घर फिरो भन्दै मक्ख परो म ठुलो नेता हुँ। बोली छैन मिजास कसैसँग नै, बोली छैन मिजास कसैसँग नै, सैद्धान्तिक नछ कुनै झुकाव नै, चलने फिर्ने नहेरी यताउति पुगी चोक भन्दै म ठुलो नेता हुँ। नछ काम दामको कुनै लगाव, नछ काम दामको कुनै लगाव, तार्किक क्षमता अनि छैन जवाफ, भागी समस्यादेखि परपर नमानी सुर्ता अब मेरै भर पर भनी मक्ख परो अनि चोक डुलो अनि सान देखाउँदै म ठुलो नेता हुँ। घरमा झर्कने अनि सातो झार्ने, आफन्तजनलाई पनि आँखा तर्ने, बन्न खोजी ठुलो आफैदेखि पनि, फेरि मक्ख परो कि म ठुलो नेता हुँ, फेरि मक्ख परो कि म ठुलो नेता हुँ। धन्यवाद।
उसैले दमकल चलाउने जागिर पाएर आएको छ, उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ, भर्खर मात्रै भव्य महल बनाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। दीर्घायु जति दुखद कुरा केही रहेनछ दुनियाँमा, दीर्घायु जति दुखद कुरा केही रहेनछ दुनियाँमा। त्यो बाबुलाई हेर्नुहोस् त मृत छोरा जलाएर आएको छ, त्यो बाबुलाई हेर्नुहोस् त मृत छोरा जलाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ।
ठिकै भो नआउनु पर्ने मान्छे आँखामा आएको बेला, ठिकै भो नआउनु पर्ने मान्छे आँखामा आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ, उसैले दमकल चलाउने जागिर पाएर आएको छ। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेनछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। म यो बिचमा मैले भन्छु भनेको थिएँ, यो मेरो गजल होइन, मेरो प्रिय मित्र यात्री प्रकाश पाण्डे धादिङको गजल थियो। अब म आफ्नो गजलतर्फ लाग्छु। जुवा र तासको घर हुँदैन मान्छेको मन, मान्छेको मन पत्थर हुँदैन, जुवा र तासको घर हुँदैन, दौडिएको हुनुपर्छ एक समय, दौडिएको हुनुपर्छ एक समय, नदौडी यस्तो, नदौडी नदी यस्तो बगर हुँदैन, मान्छेको मन पत्थर हुँदैन। खलपात्र बलियो भयो भने, खलपात्र बलियो भयो भने नायकको खोज खबर हुँदैन, मान्छेको मन पत्थर हुँदैन, जुवा र तासको घर हुँदैन। प्रेमले पिलाउ नीलकण्ठ हौला, प्रेमले पिलाउ नीलकण्ठ हौला, जहर अमृत बन्छ जहर हुँदैन, जहर अमृत बन्छ जहर हुँदैन। अन्तिममा एउटा, आज भोलि भन्दा भन्दै उमेर गयो, आज भोलि भन्दा भन्दै उमेर गयो, केही सुनाएन गुनासा सुनाएर गयो, आज भोलि भन्दा भन्दै उमेर गयो, केही सुनाएन गुनासा, केही सुनाएन गुनासा सुनेर गयो, मैले तिमी बिना बाँच्दिनँ भनिदिएँ, मैले तिमी बिना बाँच्दिनँ भनिदिएँ, मेरा लागि आफ्नो इच्छा रेटेर गयो, केही सुनाएन गुनासा सुनेर गयो। उसैको तलतल मलाई किन हुँदैछ, उसैको तलतल मलाई किन हुँदैछ, गाजल बिनाको आँखामा डुबेर गयो, गाजल बिनाको आँखामा डुबेर गयो, फर्कन्छु भनेको बाचा तोड्यो प्रेमीले, फर्कन्छु भनेको बाचा तोड्यो प्रेमीले, र त यो ज्यान मुरली झैँ सुकेर गयो, केही सुनाएन गुनासा सुनेर गयो। कतै एक्लै बस्नै हुँदैन मलाई किन किन, कतै एक्लै बस्नै हुँदैन मलाई किन, जो जो आयो विगत उदिनेर गयो, जो जो आयो विगत उदिनेर गयो, आज भोलि भन्दा भन्दै उमेर गयो, केही सुनाएन गुनासा सुनेर गयो। धन्यवाद, नमस्कार।
लिड मिडिया पार्टनरले हामीलाई ठुलो सहयोग गरेको छ। उहाँहरूको यो भिडियो सब्सक्राइब गर्ने, युट्युब सब्सक्राइब गर्ने गरिदिनु होला सबैजनाले।
बहर मुजारे अखरब, यो मफुलु फाइलातुन मफुलु फाइलातुन, यसको फर्मुला म यसैमा वाचन गर्छु। आफ्नो भरेर पोल्टो जो जो अगाउँदैछन्, कवि सर, आफ्नो भरेर पोल्टो जो जो अघाउँदैछन्, आफ्नो भरेर पोल्टो जो जो अघाउँदैछन्, अर्का थरी तिनैका खुट्टा समाउँदैछन्। आफ्नो भरेर पोल्टो जो जो अघाउँदैछन्, अर्का थरी तिनैका खुट्टा समाउँदैछन्। पापिष्ट जो छ उसकै गोडा पुजेर तिनले, पापिष्ट जो छ उसकै गोडा पुजेर तिनले, धुलो टिपेर शिरमा टिको लगाउँदैछन्, अर्का थरी तिनैका खुट्टा समाउँदैछन्। सत्ता टिकाइराख्न जस्तो सुकै कुकर्म, कुमार सर, सत्ता टिकाइराख्न जस्तो सुकै कुकर्म गर्ने सधैँ पुजारी सज्जन डराउँदैछन्, अर्का थरी तिनैका खुट्टा समाउँदैछन्। झेली गरेर सत्ता जसले लिए तिनैले, झेली गरेर सत्ता जसले लिए तिनैले, झेली गरेर सत्ता जसले लिए तिनैले, दोहन गरेर राज्य सग्लै पचाउँदैछन्, दोहन गरेर राज्य सग्लै पचाउँदैछन्, अर्का थरी तिनैका खुट्टा समाउँदैछन्। अन्तिम शेर, सच्चा छ प्रीत उसको, सच्चा छ प्रीत जसको, उसले व्यथा दिनेकै, किनभने गजलको शेरमा प्रेम आएन भने गजल अपुरो हुन्छ, त्यो गजलै होइन। पाँचवटा शेर स्वतन्त्र हुनुपर्छ, एउटा शेरमा पिरती आउनै पर्छ। मैले यसलाई अन्तिममा लिएर आएँ मक्तामा। सच्चा छ प्रीत जसको, उसले व्यथा दिनेकै, माला जपेर आफ्नो जीवन चलाउँदैछन्। प्रेम गर्नेलाई थाहा हुन्छ। सच्चा छ प्रीत जसको, उसले व्यथा दिनेकै, माला जपेर आफ्नो जीवन चलाउँदैछन्, आफ्नो भरेर पोल्टो जो जो अघाउँदैछन्, अर्का थरी तिनैको खुट्टा समाउँदैछन्। धन्यवाद।
अब मेरो पालो आयो रचना वाचन गर्नु। भान्सेले सबैलाई पुर्याउनु पर्यो नि, त्यसपछि पालो।
मैले आज यहाँ कविता, गजल, लघुकथा वाचन भए। मैले चाहिँ एउटा गीत लिएर आएको छु। गीत अब यसको शीर्षक छैन, गीत गीतै भयो। यो गीत चाहिँ अलिकति देशभक्तिसँग जोडेर लेख्ने प्रयास गरेको छु। गीत यसरी अगाडि बढ्छ, गाउन आउँदैन, वाचन गर्छु। छोडी जाँदा आँसु झर्ला यही पाखा भन्छ, छोडी जाँदा आँसु झर्ला यही पाखा भन्छ, ज्ञानसँगै सिप रोपे पक्कै मुलुक बन्छ, पसिनाले भिजाएर यही देशको माटो, पसिनाले भिजाएर यही देशको माटो, बाको लौरी रोक भन्छ परदेशको बाटो, बाको लौरी रोक भन्छ परदेशको बाटो। मिलेर नै सम्याउ अब यही बाटो घाटो, मिलेर नै सम्याउ अब यही बाटो घाटो, सद्भावको बीज रोपौँ तब फल्छ माटो, तन्नेरीका पाखुरामा आऊ सिप जोडौँ, श्रमभित्र मूल्य खोजौँ दासतालाई तोडौँ, विदेश जाने पाइला अब नचालेकै बेस, बुझिदिने कोही हुन्नन् मनमा लाग्ने ठेस, पसिनाले भिजाएर यही देशको माटो, बाको लौरी रोक भन्छ परदेशको बाटो, बाको लौरी रोक भन्छ परदेशको बाटो। अभावभित्र हामी बाँच्यौँ अब बाँच्नुहुन्न, अभावभित्र हामी बाँच्यौँ अब बाँच्नुहुन्न, सोच्दा सोच्दै धेरै सोच्यौँ अब सोच्नुहुन्न, आमा रुँदा धरती रुन्छ बा रुँदा आकाश, आमा रुँदा धरती रुन्छ बा रुँदा आकाश, दुवै हाँसे नेपाल हाँस्छ छरिन्छ है प्रकाश, पसिनाले भिजाएर यही देशको माटो, बाको लौरी रोक भन्छ परदेशको बाटो, बाको लौरी रोक भन्छ परदेशको बाटो।
घृणा बोकेर दियो उपहार राम्रो लागेन मलाई, बनावटी गर्यो नमस्कार राम्रो लागेन मलाई। घृणा बोकेर दियो उपहार राम्रो लागेन मलाई, बनावटी गर्यो नमस्कार राम्रो लागेन मलाई। जान जान पिठ्युमा धसिदिन्छ धारिलो छुरा, जान जान पिठ्युमा धसिदिन्छ धारिलो छुरा, उसैले गरिदियो उपचार राम्रो लागेन मलाई, उसैले गरिदियो उपचार राम्रो लागेन मलाई, बनावटी गर्यो नमस्कार राम्रो लागेन मलाई। अरू कुरामा हतार गरेको त ठिकै होला बरु, अरू कुरामा हतार गरेको ठिकै होला बरु, अरू कुरामा हतार गरेको ठिकै होला बरु, मर्नका लागि गर्छ हतार राम्रो लागेन मलाई, मर्नका लागि गर्छ हतार राम्रो लागेन मलाई, बनावटी गर्यो नमस्कार राम्रो लागेन मलाई। जति दिनुपर्छ एकै पटक देऊ प्रभु, जति दिनुपर्छ एकै पटक देऊ प्रभु, जति दिनुपर्छ एकै पटक देऊ प्रभु, किन दिइरहन्छौ बारम्बार राम्रो लागेन मलाई, किन दिइरहन्छौ बारम्बार राम्रो लागेन मलाई, घृणा बोकेर दियो उपहार राम्रो लागेन मलाई। म अन्तिम शेरमा छु। बाँचुन्जेल एक छाक पेटभर खान पाएन कठै, बाँचुन्जेल एक छाक मिठो खान पाएन कठै, बाँचुन्जेल एक छाक पेटभर खान पाएन कठै, लासको गरियो भव्य श्रृङ्गार राम्रो लागेन मलाई, लासको गरियो भव्य श्रृङ्गार राम्रो लागेन मलाई, बनावटी गर्यो नमस्कार राम्रो लागेन मलाई। अन्तिममा छोटो मुक्तक राखेर बिदा हुन्छु। मुक्तकको अलिकति परिवेश जोड्यो भने सजिलो होला बुझ्नलाई। दुईजना सँगै घुम्न गएको हुनुहुन्छ, दुईजना भनेपछि बुझिहाल्नुहुन्छ, साथी साथी हुनुहुन्छ, घुम्न गएको हुनुहुन्छ, फोटो खिच्दै गर्नुहुन्छ, खिच्दै गर्नुहुन्छ, जति फोटो खिच्दा पनि राम्रो आउँदैन। अनि त्यहाँनिर चाहिँ अलिकति मुक्तकमा आएको छ, मान्छेलाई मान्छे भन्न आधार पनि त हुनुपर्छ, मान्छेलाई मान्छे भन्न आधार पनि त हुनुपर्छ, अलिकति भए पनि संस्कार पनि त हुनुपर्छ। मान्छेलाई मान्छे भन्न आधार पनि त हुनुपर्छ, अलिकति भए पनि संस्कार पनि त हुनुपर्छ। नराम्रो छौ नराम्रोलाई कसरी राम्रो बनाउनु, नराम्रो छौ नराम्रोलाई कसरी राम्रो बनाउनु, राम्रो फोटो आउन त अनुहार पनि त हुनुपर्छ। हस्, धन्यवाद।